तामाङ जातिका मानिसहरूलाई मुख्य पात्र बनाएर लेखिएका 11वटा रोचक र उत्कृष्ट कथाहरूको सङ्ग्रह हो डम्फुको आत्मालाप। मूलधारको साहित्यमा बुवाले परिवार छोडेर लामा बनेको कथा, लोछारको दिन टुडी खेलमा आफ्नो प्रेमिका भेटेको कथा, तामाङ जातिका मानिस जनयुद्धमा होमिनु परेको कथा, तामाङ जातिका मानिसहरू भरिया ड्राइभर भएका र अपराधमा संलग्न हुनु परेको कथाहरू बिरलै समेटिएका हुन्छन्। यहाँ निकै मन छुने प्रेमका कथाहरू छन्, बा आमा र छोराछोरीहरूको कथाहरू छन्, साथीहरूका कथाहरू छन् भने तामाङ जातिको संस्कृति कसरी दिनानुदिन मासिँदैछ भनेर देखाउँदै तामाङ जातिको मौलिक बाजा डम्फुलाई पनि मानवीकरण गरेर उसको आत्मालापको कथा पनि समेटिएको छ। यो किताबको मार्फतबाट लेखक भक्त स्याङ्तानले हामी गैर तामाङ जातिको मानिसहरूलाई तामाङ जातिको संस्कृति कति सुन्दर छ भनेर देखाउनुको साथसाथै तामाङ जातिहरूको दुःख र सङ्घर्षको बारेमा चर्चा गर्दै कसरी देशको व्यवस्थाकै कारणले उनीहरू यो हालतमा छन् भनेर बुझाउन खोजेका छन्। फर इक्जाम्पल, तामाङ जातिका मानिसहरूलाई माथिका जातले कमारा बनाउन पाउने र मारेमा पनि कतै उजुर बाजुर नलाग्ने चलन थियो र यसरी उनीहरू सिस्टमेटिक रूपमै अप्रेस हुँदै आएका थिए। र यसै गरी समाजमा भएको तामाङ जातिहरूसँग रिलेटेड स्टेरियोटाइप्स, जस्तै उनीहरू झगडा गर्छन्, रिसाउँछन्, रक्सी खान्छन्, पढ्न जान्दैनन्, यावत कुरालाई निकै उत्कृष्ट ढङ्गले डिस्कस गरेका छन् भने र त्यस पछाडिको कारणहरूलाई केलाएर हामीहरूलाई उनीहरूलाई डिफ्रेन्ट लाइटमा हेर्ने मौका दिएका छन्। यो किताबको लेखनको कुरा गर्दा मलाई मन परेको कुरा चाहिँ हरेक कथाहरूमा क्यारेक्टर्सको आर्क छन्, क्लाइमेटिक एन्डिङ्सहरू छ, जसले गर्दाखेरि पाठकहरूलाई कथामा बाँधेर राख्न सफल भएको छ। एउटा राम्रो कथा सङ्ग्रहको विशेषता भनेकै छोटो समयमै पाठकहरूलाई कथाको संसारभित्र तानिहाल्नु र एउटा कथा सकिने बित्तिकै अर्को कथाको संसारमा भुलाइदिइहाल्न सक्नु नै हो जस्तो लाग्छ। अनि त्यो सबै भइरहँदा पनि हरेक कथामा सम्झन लायक कुराहरू हुन्छन् जुन पाठकसँग सधैँ रहिरहन्छ र यो कुरा गर्न यस कथा सङ्ग्रह सफल भएको छ। त्यसै गरी यो किताबको भाषाको बारेमा कुरा गर्दा यस किताबको भाषा निकै सरल छ र हरेक समुदायका मानिसहरूले बुझ्न सक्नेछन् भने केही तामाङ भाषाका शब्दहरूको लागि हरेक कथाको पछाडि शब्दकोशहरू पनि राखिएको छ। यसरी तामाङ जातिका मार्मिक कथाहरू बोकेको डम्फुको आत्मालाप नेपाली साहित्यको समुद्रमा नौलो र मिठो स्वाद लिएर मिसिन आएको छ र यसै कारण पनि 2080 को मदन पुरस्कारको लागि मनोनित पनि हुन सफल भएको थियो। र अन्त्यमा मलाई यो किताब निकै मन पर्यो, हजुरहरूलाई पनि पढ्न आग्रह गर्दछु। यस्तै नेपाली किताबहरूको रिभ्युज र रेकमेन्डेसन्सको लागि मेरो पेजलाई पनि फलो गरिदिनु होला। धन्यवाद।